नमस्ते, म सुदीप घिमिरे। स्वागत छ तपाईहरुलाई यो कम्प्युटर अपरेटर अन्तर्गतको क्वेसन एन्सर डिस्कसन वाला भिडियोमा। यो भन्दा अघिल्लो भिडियोमा मैले माइक्रोसफ्ट अफिस वर्डसँग रिलेटेडको केही महत्त्वपूर्ण क्वेसनहरूको बारेमा चर्चा गरेको थिएँ र त्यसको सोलुसनहरूको बारेमा डिटेल्समा भनिदिएको थिएँ त्यो अप्सन किन हो भनेर। मैले यो भन्दा अघिल्लो भिडियोमा पनि भनेको छु, तपाईहरुले कहिले पनि घोकेर यो अप्सनको यो हुन्छ, यो अप्सनको यो हुन्छ भनेर घोकेर त्यसको चाहिँ एन्सरहरू कहिले पनि याद नगर्नुहोस्। त्यस्तो गर्दाखेरि तपाईहरुलाई अलिकति क्वेसन घुमाइदियो भने, अप्सनहरू चाहिँ तलमाथि पजल गरिदियो भने त्यस्तो भएको केसमा गाह्रो पर्न सक्छ। तपाईहरुले जहिले पनि एन्सरहरू कन्फिडेन्ससँग चाहिँ टिक लाउन सक्नु पर्यो। कहिले पनि घोकेको भरमा गर्नुभयो भनेदेखि तपाईहरुलाई पछि के हुन्छ त, यो हो कि त्यो हो कि यो एन्सर हो कि ए हो कि बी हो कि भनेर तपाईहरु झुक्किन सक्नुहुन्छ। त्यही भएर तपाईहरुले बुझ्नु भएको छ भनेदेखि तपाईहरुले कन्फिडेन्ससँग त्यो एन्सरलाई टिक लगाउन सक्नुहुन्छ। त्यही भएर मेरो काम, मैले भिडियो बनाउनुको उद्देश्य भनेको तपाईहरुको कन्फिडेन्ट लेभललाई बिल्ड अप गरिदिनु हो। त्यही भएर यो भिडियो लास्टसम्म हेर्नु होला र यो भिडियोमा तपाईहरुलाई कुनै क्वेसनहरू चाहिँ अब यहाँ क्वेसनको एन्सरमा अलिकति चित्त बुझेन के भयो भने तलपट्टि गएर कमेन्ट गर्न सक्नुहुन्छ। र योभन्दा अगाडिको भिडियोमा मैले माइक्रोसफ्ट अफिसको भिडियो बनाउँदाखेरि मलाई जे होस् एउटा राम्रो हौसला मिल्यो, तपाईहरुको राम्रो रेस्पोन्सहरू आयो। त्यस्तै गरी गएर तपाईहरुले यो भिडियोलाई पनि लाइक गरिदिनु। यदि तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तलपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ सब्स्क्राइब लेखेको बटन रेड कलरको हुन्छ। यदि तपाईले सब्स्क्राइब गर्नुभएको छ भने त्यहाँनिर चाहिँ ग्रे कलरको आएको छ। र यदि अब तपाईहरुले सब्स्क्राइब गर्नुभएको छ भनेदेखि र अब हामीले अरू कम्प्युटर अपरेटरसँग रिलेटेडको चाहिँ भिडियो हाल्ने बित्तिकै तपाई सामु आओस्, जानकारी होस् भन्नको लागि त्यो बेल आइकनमा, साइडको बेल आइकनमा पनि क्लिक गर्नु। त्यो गर्नुभयो भने नोटिफिकेसन आउँछ हामीले नयाँ भिडियो हाल्ने बित्तिकै। र तपाईहरुलाई यो बाहेक अरू कस्तो कस्तो खालको भिडियो चाहिँ मैले बनाएर हाल्दै हुन्थ्यो त भन्ने लाग्छ, त्यो चाहिँ तपाईहरुले तलपट्टि कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र त्यही अनुसारले हामी कमेन्टको अनुसारले चाहिँ नयाँ नयाँ भिडियोहरू बनाउन कोसिस गर्छौँ र तपाईहरुलाई चाहिँ जे होस् सक्दो हेल्प होस्, पछिको लागि फ्युचरको लागि सक्दो हेल्प होस् भन्ने किसिमले हामी भिडियोहरू चाहिँ बनाउँदै जान्छौँ। अब हामी जान्छौँ क्वेसनतिर। अब मैले अहिले पुरानो भिडियोभन्दा अलिकति केही चेन्ज गर्न खोजेको छु। मैले पुरानो भिडियोमा चाहिँ direct question answer question answer भनिदिँदै गएको थिएँ, तर यो भिडियोमा चाहिँ अलिकति तपाईहरुलाई पनि आफ्नो लेभल थाहा होस्। अब यो होइन कि तपाईहरुले आफ्नो लेभल थाहा होस् भनेर अहिले मैले भनेको मध्ये कुनै पनि एन्सर मिलेन भने ओहो मलाई त केही पनि आउँदो रहेनछ, म त खतम रहेछु, मैले त यस्तो, त्यो नेगेटिभमा कहिले पनि नसोच्नु होला। कोही मान्छे सुरुमा जान्ने हुँदैन, बिस्तारै पढ्दै गएपछि अध्ययन गर्दै गइसकेपछि त्यो मान्छे अटोमेटिकली जान्ने हुँदै जान्छ। त्यही भएर जहिले पनि पोजिटिभ भाइब एउटा मनमा बोक्नु होला अनि हेर्नु होला। अब आज चाहिँ म के गर्दैछु, तपाईहरुलाई पहिला म क्वेसन सोध्छु। क्वेसन सोधेर तपाईहरु आफैले एउटा कपी नोटबुक लिनुहोस्, त्यो कपीमा टिप्नुहोस्। टिपिसके पछाडि तपाईहरुलाई आफूले एन्सर टिपेको एन्सर पछि रिचेक गर्दै हेर्नुहोस् र कुन एन्सर किन हो, के कारणले हो, त्यो मैले सबै डिटेल्समा भनिदिन्छु। म कहिले पनि एन्सर यो हो यो घोक्नुहोस् भन्ने मेरो बानी छैन। म तपाईहरुलाई यो एन्सर किन भएको भनेर प्रुफ सहित देखाउँछु। त्यही भएर तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र अब हामी जाउँ क्वेसनतिर। क्वेसनको कुरा गर्नुपर्दा क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 मा के छ त भन्दाखेरि how can you remove border applied in cell भन्छ। सेलमा भएको बोर्डरलाई कसरी हटाउन सकिन्छ भनेर सोधेको छ। यसको अप्सनहरूमा choose none on border tab of format cell भन्छ, open the list on border tool in formatting toolbar then choose first tool no border भनेर भन्छ, बोथ अफ एबभ भन्छ, नन अफ एबभ। यो मध्ये कुन चाहिँ एन्सर तपाईलाई ठिक जस्तो लाग्छ त्यसमा तपाईले आफ्नो कपीमा यो अप्सनको एन्सर ठिक हो भनेर एउटा टिपिराख्नुहोस्। त्यस्तै गरी जाउँ हामी क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 को कुरा गर्नुपर्दा क्वेसन नम्बर 2 मा के छ त भन्दाखेरि which of the following is invalid statement भन्छ। तलको मध्ये कुन चाहिँ स्टेटमेन्ट गलत हो भनेर सोध्यो, जसको अप्सनहरू sheet tab can be colored, some picture can be applied as a background of a sheet, you can set the color with automatically fit the amount of text, the width of row and be specified manually or fit automatically. यो अप्सन भयो। यो अप्सन मध्ये तपाईलाई कुन चाहिँ अप्सन ठिक लाग्छ टिक लगाउनुस् अथवा टिप्नुस्। त्यस्तै गरी गएर अर्को क्वेसन भन्छ you can use the formula palettes to, formula palettes के को लागि पनि प्रयोग गर्न सकिन्छ त भन्ने बेलामा अप्सनहरू format cell containing number, create and edit formula containing functions, enter assumption data, copy a range of cell भन्ने अप्सनहरू छ। यो अप्सन मध्ये कुन चाहिँ ठिक हो त्यो टिक लाउन सक्नुहुन्छ। त्यस्तै गरी गएर अर्को 4 नम्बरको क्वेसनमा जाउँ हामी। 4 नम्बरको क्वेसन गर्नु पर्दाखेरि चाहिँ tab scroll button are place on Excel screen. Tab scroll button चाहिँ एक्सेलको कुन ठाउँमा राखिएको हुन्छ त भन्दाखेरि towards the bottom right corner, towards the bottom left corner, towards the top right corner, towards the top left corner. यो मध्ये कुन चाहिँ तपाईँलाई सही लाग्छ त्यो टिप्नु होला। त्यस्तै गरी गएर अर्को भन्छ 5 नम्बरमा the name box on to the left of formula bar. Formula बारको साइडमा भएको बक्समा हामीले के के कुरा देख्न सक्छौँ भन्ने कुरा गर्यो। Shows the name of workbook currently working on, shows the name of worksheet currently working on, show the name of cell or range currently working on, none of above. यो मध्ये कुन चाहिँ सही लाग्छ त्यसमा टिक लगाउनुहोस्। त्यस्तै गरी गएर अर्को भन्छ 6 नम्बरमा how can you update the value of formula cell if auto calculate mode of Excel is disable. हामीले कुन चाहिँ सर्टकट कीको प्रयोग गरेर क्यालकुलेसन गर्न सक्छौँ यदि हाम्रो अटो क्यालकुलेसन मोड चाहिँ डिजेबल गरिएको छ भनेर क्वेसन सोध्यो। त्यसमा सर्टकटहरू F8, F9, F10, F11 कुन चाहिँ हो तपाईँको त्यो एन्सर टिप्नु होला। अब हामी जान्छौँ क्वेसन नम्बर 7। 7 को कुरा गर्नु पर्दाखेरि you want to set such that when you type Baisakh and drag the fill handle, Excel should produce Jet, Ashad and so on. What will you set to effect that भन्यो। अब तपाईले वैशाख लेखेपछि त्यसलाई फिल ह्यान्डल भन्छ। फिल ह्यान्डलले ड्र्याग गर्दाखेरि जेठ असार आफै आउने बनाउनु पर्यो भने कुन चाहिँ अप्सनको प्रयोग गर्नुहुन्छ भनेर सोध्यो। Custom list, auto fill option, fill across worksheet, fill series. यो मध्ये तपाईको एन्सर कुन हो लेख्नुहोस् कपीमा। त्यस्तै गरी गएर 8 नम्बरको कुरा गर्नुपर्दा के भन्छ भन्दाखेरि what happens when you press control X after selecting some cells in Excel. हाम्रो एक्सेलमा सेल सेलेक्ट गरेर कन्ट्रोल एक्स थिच्दा के हुन्छ, प्रेस गर्दा के हुन्छ भनेर सोध्यो। The cell content of cell selected cell disappear from cell and store in clipboard. The cell selected are marked for cutting. The selected cell are deleted and the cells are shifted left. The selected cell are deleted and cells are shifted up. यो मध्ये तपाईको कुन हो एन्सर लेख्न सक्नुहुन्छ तपाईले कपीमा। त्यस्तै गरी गएर म जान्छु 9 नम्बरमा। Which of the cell pointer indicates you that you can make selection? एउटा भन्छ डक्टर सिम्बोल, अर्को भन्छ स्मल थिन प्लस आइकन, अर्को भन्छ mouse pointer with anchor at the tip, अर्को भन्छ नन अफ एबभ। हामीले सेलेक्सन गर्ने बेलामा कस्तो खालको आइकन हामीले देख्न सक्छौँ भनेर सोधिराखेको छ यसले। यसको अप्सनहरू मैले तपाईहरुलाई भनिहालेँ, त्यो अप्सनहरू मध्ये तपाईको एन्सर कुन हो टिप्नुहोस्। अब हामी जान्छौँ question number 10। Which command will you choose to convert a columns of data into a row? कोलममा भएको डाटालाई रोमा परिवर्तन गर्नको लागि कुन चाहिँ कमान्डको प्रयोग गर्नुहुन्छ भनेर सोध्यो। Cut and paste, edit paste special transpose, both of above, none of above. तपाईले आफ्नो एन्सर टिप्नु भयो होला कपीमा। अब सकेसम्म चाहिँ यो क्वेसनको आफूले एन्सर टिप्नुहोस् र मैले भनेको सुन्नुहोस्। त्यो भयो भने तपाईले एकचोटि यो भिडियो हेरिसके पछाडि दोहोऱ्याएर हेर्नु पनि परेन र तपाईले यो भिडियोको एन्सर जे जे क्वेसन एन्सर छ त्यो तपाईको दिमागमा सेभ भएर बस्छ। त्यही भएर त्यो तरिका अपनाउनु भयो भने धेरै राम्रो हुन्छ। र अब हामी जान्छौँ एन्सरतिर। सबभन्दा फर्स्टमा हाम्रो क्वेसन थियो how can you remove border applied in cell. सेलमा अप्लाइड गरेको बोर्डर, राखेको बोर्डर कसरी हटाउन सकिन्छ र यसको एन्सरहरू थियो choose none on border tab or format cell, open the list on border tool in formatting toolbar, then choose first tool no border, both of above, none of above. र यसको एन्सर हो बोथ अफ एबभ। किन त अब त्यो सम्झिनुस्। जस्तै हामीले चाहिँ एउटा भनेको, जस्तै म एक्सेल खोल्छु, एक्सेलमा हामीले डाटाहरू टाइप गरिराखेको छौँ। यो डाटामा जस्तै मैले यसलाई बोर्डर लगाइदिन्छु, अहिलेलाई यहाँनिर बोर्डर गएर अहिलेलाई मैले बोर्डर लगाइदिएँ। यो बोर्डर लगाइसकेपछि यो लगाएको बोर्डरलाई हामीले चाहिँ कसरी हटाउन सक्छौँ त भन्दाखेरि जस्तै कन्ट्रोल 1 गर्छु मैले। कन्ट्रोल 1 भनेको फर्म्याट सेलको सर्टकट की हो। यो पनि एउटा क्वेसनै हो।
फर्मेट सेल डायलग बक्स निकाल्नको लागि चाहिँ कुन चाहिँ सर्टकट कीको प्रयोग गरिन्छ, यो टिपिराख्नुहोस् कपीमा। Format cell, which shortcut key is used to bring format cell dialog box है, यसको लागि कन्ट्रोल 1, यो टिपिराख्नुहोस्, एकदम इम्पोर्टेन्ट क्वेसन हो। अब यसमा मैले बोर्डरमा गएर नन गरिदिएँ भनेदेखि हाम्रो त्यो बोर्डरहरू हट्छ। नन गर्नुहोस्, ओके गर्नुहोस्, बोर्डर हट्यो। यसरी हामीले हटाउन सक्छौँ। एउटा अर्को भनेको चाहिँ हाम्रो अब यो चाहिँ 2003 मा तपाईँहरूले फर्मेटिङ टुलबार भन्ने हुन्छ, त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ बोर्डरको अप्सन। अब यो अहिले मसँग यहाँ 2003 छैन र त्यही भएर यो अप्सन पनि ठिक हो हुनलाई, यो मैले अहिले डाइरेक्ट देखाउन सकिनँ तपाईँहरूको लागि, यहाँ 7 भएको भएर। अब त्यही भएर हाम्रो एन्सर चाहिँ बोथ अफ एबभ हुने भयो यसको लागि है, यो थाहा पाउनु पर्यो। अर्को म जान्छु क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 को कुरा गर्नु पर्दाखेरि यसले भन्छ which of following is invalid statement, तलको मध्ये कुन चाहिँ स्टेटमेन्ट गलत हो है। Sheet tab can be colour, सिटको ट्याबमा कलर लगाउन सकिन्छ, हो सकिन्छ। कसरी लगाउने? राइट क्लिक गर्ने, ट्याब कलरमा जाने, कलर दिन सक्नुहुन्छ, जस्तो चाहियो त्यो कलर यहाँ आउँछ। अर्को भन्छ some picture can be applied as a background of sheet. कतिजनालाई के लाग्छ भन्दाखेरि एक्सेलको ब्याकग्राउन्डमा त एक्सेलको सिटमा पछाडि ब्याकग्राउन्डै हाल्न सकिँदैन नि भन्ने लाग्छ, सबैले प्रायः जस्तोले यहाँ टिक लगाउँछन्। यो गलत, यहाँनिर होइन, यो ठाउँ होइन, यो हामीले गर्न सक्छौँ। यसको लागि हामीले यहाँनिरबाट गएर हेर्नुभयो भनेदेखि चाहिँ पेज लेआउटमा ब्याकग्राउन्डमा जानुभयो भनेदेखि यहाँबाट गएर अब तपाईँको इमेज कुन ठाउँमा सेभ गर्नुभएको छ त्यो ठाउँबाट चाहिँ इमेजहरू ल्याएर राख्न मिल्छ। अब तपाईँले कुनै इमेजहरू सेभ गर्नु भएको छ भने जस्तै यो बच्चालाई एकछिन यसले फ्रेस बनाओस् हामीलाई, ल ल हेर्नुहोस् यो रिसाएर बस्छ पढ्नु भएन भने होइन। यसरी अब हामीले चाहिँ यसरी ब्याकग्राउन्डमा चाहिँ इमेजहरू लिएर आउन सक्छौँ है। हटाउनु पर्यो भने डिलिट ब्याकग्राउन्ड गर्ने भनेपछि त्यो कुरो पनि ठिक हो, यो पनि गर्न सक्यो। You can set a column width automatically fit the amount of text. कोलमको with चाहिँ हाम्रो टेक्स्टको अनुसारले अटोमेटिकली फिट गर्न सक्छौँ। त्यो पनि अब हामीले कुनै टेक्स्ट लेख्यौँ भनेदेखि चाहिँ यहाँनिरबाट गएर टेक्स्ट लेख्छौँ, टेक्स्ट लेखिसकेपछि चाहिँ अब यहाँ गएर चाहिँ डबल क्लिक गर्ने बित्तिकै यो चाहिँ हाम्रो अटोमेटिकली यसको यहाँनिर फिट हुन्छ है, यो पनि सत्य हो। र यसको यो चाहिँ the width of a row and be specified manually or fit automatically, यो चाहिँ गलत हो है। यसरी चाहिँ हामी यसलाई हेर्न सक्छौँ। अब जाउँ हामी क्वेसन नम्बर 3 मा। You can use formula palette tool भन्छ। अब यो फर्मुला प्यालेट टुल भनेको चाहिँ यहाँ अहिले मैले निकालेको चाहिँ यो मैले 2003 मा तपाईहरुलाई स्क्रिनसट देखाइदिएर सजिलो होस् भनेर मैले यो 2003 को स्क्रिनसट ल्याएर हालेको छु। यसलाई भन्छ फर्मुला प्यालेट। यो फर्मुला प्यालेटको काम के हो त, के को लागि गरिन्छ भन्दाखेरि फर्मुलाहरू एडिट गर्नको लागि चाहिँ यसको प्रयोग गरिन्छ, क्रिएट र एडिट गर्नको लागि। त्यही भएर यसको answer create and edit formula भयो। ठिक छ यहाँसम्म है। अब हामी जान्छौँ 4 नम्बर। 4 नम्बरको कुरा गर्नु पर्दाखेरि tab scroller button are place on Excel screen. Tab scroller button चाहिँ एक्सेल स्क्रिनको कहाँ राखिएको हुन्छ त भन्दा towards the bottom left corner. यहाँ गएर हेर्नुभयो भनेदेखि यो ठाउँमा तपाईहरुले देख्न सक्नुहुन्छ यो ठाउँको बटन्सहरू, यो बटन्सको कुरा गर्दैछ ट्याब स्क्रल बटन भनेको। ट्याब स्क्रल बटन भनेको यो सिटको साइडमा हुने बटनहरू, यो सम्झिनुहोस्, सिटको साइडमा हुने बटनहरू ट्याब स्क्रल बटन। अब यसको सर्टकट सोधेको छैन तर थाहा पाइराख्नुहोस्, यो पनि एउटा तपाईहरुलाई plus point. Control page down र कन्ट्रोल पेज अप, किबोर्डको कन्ट्रोल पेज डाउन गर्नुभयो भने 3 तिर गयो, पेज अप गर्नुभयो भने 1 तिर आउँछ। यसरी कन्ट्रोल पेज अप र कन्ट्रोल पेज डाउनले पनि यसलाई तलमाथि सार्न सकिन्छ। यो थाहा पाउनु पर्ने कुरा मैले यहाँनिर नोट भनेर एउटा यहाँ टिपिदिइराखेको छु तलपट्टि है। यो भयो। अब अर्को जाउँ हामी 5 नम्बरको क्वेसनमा। 5 नम्बरको क्वेसन हेर्नुहोस् है, सजिलो छ, एकदम सजिलो छ, तर तपाईँहरूले बिगार्नु भएको छ भने पनि मैले भनिहालेँ, पढ्दै गएपछि जानिन्छ, एकैचोटि कोही मान्छे जान्ने भएर आएको हुँदैन, अध्ययन गर्नुपर्छ। त्यही भएर यो बिस्तारै अब हेरेपछि तपाईँहरूलाई थाहा हुन्छ। त्यही भएर कहिले पनि नेगेटिभ दिमागमा ल्याउँदै नल्याउनुहोस्, पोजिटिभ सोच्नुहोस्, राम्रो हुन्छ एक दिन। ल अब हामी जाउँ 5 नम्बरको क्वेसनमा। The name box on to the left of formula bar. Formula बारको लेफ्टमा भएको बटनले चाहिँ के गर्छ त भन्दा shows the name of cell or range currently working on. जस्तै यहाँ गएर हेर्नुभयो भनेदेखि यहाँ क्लिक गर्यो भने G1 भनेर देखायो। अब यसलाई यसरी क्लिक गरेर सेलेक्ट गर्नुभयो भने GR3C भने कति सेल सेलेक्ट गरेको छ, कुन सेलमा हाम्रो कर्सर छ त्यो देखाइदिने काम गर्छ नेम बक्स। यसलाई भन्छ नेम बक्स, यहाँ कर्सर लानुभयो भने देखाउँछ नेम बक्स भनेर। यसरी चाहिँ यसलाई हामी हेर्न सक्छौँ। अब अर्को जाउँ 6 नम्बरको क्वेसनमा। How can you update the values of formula cell if auto calculate mode of Excel is disabled? Auto calculate mode Excel को डिसेबल छ भनेदेखि हामीले चाहिँ कसरी क्यालकुलेसन गर्न सक्छौँ भनेर सोधे। अब सबभन्दा पहिला यो अप्सनको बारेमा तपाईँलाई थाहा नहुन सक्छ, म त्यो कहाँ छ त्यो भनिदिन्छु। तपाईँले यहाँ गएर हेर्नुभयो भनेदेखि फर्मुलाजमा गएर हेर्नुभयो भने यहाँनिर छ क्यालकुलेट अप्सन। यो बाई डिफल्ट अटोमेटिक हुन्छ। यसलाई तपाईँले मेनुअल गर्नुहोस्। मेनुअल गर्नुभयो भने जस्तै अहिले 5 10 जा 50 मिलेको छ, 5 5 जा। अब मैले चाहिँ यहाँ के गरेको छु भन्दाखेरि फर्मुला लगाएको छु, यो क्वान्टिटी भयो, एमाउन्ट भयो, यसमा चाहिँ त्यो इन्टु त्यो गरेको छु। यो आफै क्यालकुलेट हुनुपर्ने नि, तर भएन। किन भएन? क्यालकुलेसन अप्सनमा मेनुअल छ, त्यही भएर अब यो आफै होस् भन्नको लागि हामीले F9 थिच्नुपर्छ किबोर्डमा। त्यसको यहाँनिरबाट गएर हेर्न सक्नुहुन्छ क्यालकुलेट नाउनको लागि F9, यहाँ थिच्नु र F9 थिच्नु एउटै हो। अब हेर्नुभयो भने यो क्यालकुलेसन भयो, यो जोड पनि चेन्ज भयो। यसरी यदि हाम्रो क्यालकुलेसन अप्सनमा मेनुअल छ भने कुन चाहिँ सर्टकट कीको प्रयोग गर्नु पर्यो? F9 को है। यहाँ हेर्न सक्नुहुन्छ क्यालकुलेट नाउको लागि F9 थिच्नुभयो भने क्यालकुलेसन हुने भयो। त्यही भएर यसको हाम्रो एन्सर भनेको F9 भयो। यसरी हामीले यसलाई हेर्न सक्छौँ। कहाँबाट के भइरहेछ त्यो दिमागमा सेट गर्नुहोस्। अप्सनहरू जे जस्तो दियोस् तपाईँले त्यसको काम बुझ्नुभयो भने सक्यो। तपाईँले एकचोटि यो भिडियो हेर्नुभयो भने अर्कोचोटि अर्को ठाउँको क्वेसन यो देख्नुभयो भने ठ्याक्क भन्न सक्नुहुन्छ, किनकि यसमा लोजिकको पावर छ। तपाईँले डाइरेक्ट बुकबाट हेर्नुहोस्, पढ्नुहोस्, 10 चोटि पढ्नुहोस्, 15 चोटि पढ्नुहोस्, घोक्नुहुन्छ, याद गर्नुहुन्छ, तर तपाईँलाई पछि घुमाएर दियो भने छैन। त्यही भएर बुझेर गर्नु होला क्वेसन पढ्दाखेरि। अनि कुनै क्वेसनहरू कन्फ्युजन भयो भनेदेखि हामीले चाहिँ अहिले स्टुडेन्टहरूको लागि सजिलोको लागि चाहिँ फेसबुकको ग्रुप पनि खोलेको छौँ। कम्प्युटर अपरेटरको लागि चाहिँ हामीले फेसबुकमा ग्रुप पनि खोलिदिएको छौँ। त्यो फेसबुकको ग्रुपमा गएर तपाईँको क्वेसनहरू केही छ भनेदेखि त्यहाँनिर गएर पोस्ट पनि गर्न सक्नुहुन्छ। म यहाँनिर देखाइदिन्छु तपाईँहरूलाई। जस्तै यहाँनिर गएर मैले यसलाई अहिले नेट डिस्कनेक्ट भएको रहेछ, म यसको तपाईँहरूलाई नत्र तलपट्टि डिस्क्रिप्सनमा त्यो फेसबुक ग्रुपको लिङ्क दिन्छु, त्यो ग्रुपमा गएर जोइन गर्नुभयो पनि हुन्छ। अहिले हामीसँग समय अलि अभाव छ, त्यही भएर म यतातिर खोलिनँ फेसबुककोतिर। तपाईँहरूले चाहिँ म तल लिङ्क दिन्छु डिस्क्रिप्सनमा गएर, त्यो लिङ्कमा क्लिक गरेर जोइनमा थिच्नुहोस्, म एप्रुभ गरिदिँदै जान्छु तपाईँहरूको। र त्यहाँनिर गएर क्वेसनहरूको डिस्कसन पनि गर्छौँ हामीले। त्यो ठाउँमा गएर तपाईँहरूलाई कुनै कन्फ्युजन भयो भने त्यो ग्रुपमा गएर पोस्ट गर्न पनि सक्नुहुन्छ। प्लस तपाईँहरूले तल कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। र नयाँ भिडियो कुनै अरू यस्तै खालको चाहियो भने पनि तपाईँहरूलाई कुनको भिडियो चाहिँ इम्पोर्टेन्ट, मलाई चाहिँ यो चाहिँ भइदियो हुन्थ्यो भन्ने लाग्छ, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। त्यो भयो भने त्यही अनुसारलाई हामीलाई चाहिँ एउटा इफेक्टिभ हामीलाई चाहिँ पावर बढ्दै जान्छ र त्यही भएर त्यही अनुसारले भिडियो बनाउँदै जान्छौँ। अब हेर्नुहोस् अर्कोतिर जाउँ म, क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 मा के भन्छ? You want to set a search that when you type Baishakh, Baishakh type गरेपछि ड्र्याग the fill handle. अब हेर्नुहोस् कतिलाई फिल ह्यान्डल भन्ने थाहा नहुन सक्छ। यहाँनिर जानुभयो भनेदेखि यो साइडमा आउने यो सानो प्लस, यसलाई भन्छ फिल ह्यान्डल है, सम्झिनुहोस् फिल ह्यान्डल। फिल ह्यान्डलले के गर्छ त भन्दाखेरि जस्तै ड्र्याग गर्दाखेरि त्यही चिजको सिक्वेन्सलाई ल्याउने काम गर्छ। अब यहाँ क्वेसनले के भन्यो, यदि हामीले वैशाख लेख्यौँ, फिल ह्यान्डलले तान्यौँ, तान्दाखेरि चाहिँ जेठ असाढ आफै आउनु पर्यो भने कुन चाहिँ अप्सनको प्रयोग हुन्छ भनेर सोध्यो। अब कस्टम लिस्ट भन्ने अप्सनको, अब कतिजनालाई यो कस्टम लिस्ट कहाँ छ भन्ने नै थाहा हुँदैन र तपाईँलाई पनि थाहा छैन भने हेर्नुहोस् यो भिडियो हेरेपछि थाहा हुन्छ, सबै कुरा सबैलाई थाहा हुँदैन, बिस्तारै सिक्दै गएपछि थाहा हुन्छ। जस्तै कस्टम लिस्टको कुरा गर्नु पर्दाखेरि यहाँ गएर हेऱ्यौँ भनेदेखि अफिस बटनमा हाम्रो अफिस बटन हुन्छ, अफिस बटनमा गएर एक्सेल अप्सनमा जानुहोस्। एक्सेल अप्सनमा गइसकेपछि यो पपुलर ट्याबभित्र एडिट कस्टम लिस्ट भन्ने छ, यहाँ जानुहोस्। यहाँ गएर अब मैले अगाडि नै बनाइसकेको रहेछु, मैले यसलाई त्यो चाहिँ डिलिट गरिदिन्छु एकचोटि। म यहाँ न्यू लिस्टमा जान्छु, न्यू लिस्टमा गएर टाइप गर्छु, जस्तै वैशाख इन्टर JESTH ज्येष्ठ इन्टर ASHAD Ashadh. अहिले मैले तिनवटा मात्र हालेँ। यति लेखेर एड गर्ने बित्तिकै यो यहाँ आउँछ। अब ओके गर्छु म, अब फेरि ओके गर्छु। अब हेर्नुहोस् है त, अब मैले यहाँनिर गएर वैशाख लेख्छु, BAISHAK, त्यहाँको र यहाँको स्पेलिङ बिग्रियो भने काम गर्दैन। अब यसलाई फिल ह्यान्डल आयो, क्लिक गरेर तान्छु, आफै जेठ असाढ आयो। यसरी हामीले चाहिँ फिल ह्यान्डल विथ कस्टम लिस्टको युज गरेर वैशाख लेखिसके पछाडि जेठ असार आफै लिएर आउन सक्छौँ कस्टम लिस्टको युज गरेर। टिपिराख्नुहोस्, सम्झिराख्नुहोस्। अब अर्को भन्छ कन्ट्रोल एक्स को कुरा गर्छ यहाँनिर, हेर्नुहोस्। What happens when you press Ctrl X after selecting some cells in Excel? एक्सेलमा control select गरेर कन्ट्रोल एक्स थिच्नुभयो भने के हुन्छ भन्दाखेरि the cells selected are marked for cutting. हेर्नुहोस् है, तपाईहरुले डाटा लेख्नुभयो, लेखेर यसलाई कन्ट्रोल एक्स थिच्नुभयो भने यस्तो हाइलाइट गर्छ, मार्क गर्छ भनेर भन्न खोजेको त्यही चिज यहाँनिर कुरा गरिराखेको छ कन्ट्रोल एक्सले। अब अर्को हुन्छ हेर्नुहोस् डक्टर सिम्बोल रे, कस्तो राम्रो नाम डक्टर सिम्बोल। हेर्नुहोस् है, which of the cell pointer indicate you that you can make a selection. Selection गर्नको लागि कुन चाहिँ सिम्बोलको प्रयोग गर्नुहुन्छ भन्दाखेरि डक्टर सिम्बोल। हेर्नुहोस् यहाँ यस्तो खालको यो प्लस आयो नि, यो देखिराख्नु भएको छ, यो प्लस वाला सिम्बोललाई नै डक्टर सिम्बोल भन्छ। यसले चाहिँ सेलेक्सन गर्ने काम गर्छ। त्यही कुरा भन्न खोजेको यहाँनिर गएर। बुझ्दै हुनुहुन्छ होला, बुझ्नु भएन भने मैले भनिहालेँ, म फेसबुकको हाम्रो ग्रुप छ, हामीले चाहिँ लोकसेवा कम्प्युटर अपरेटरको IT एसिस्टेन्टको त्यहाँनिर चाहिँ अब क्वेसनहरू स्टुडेन्टलाई कन्फ्युजन लागेको क्वेसनहरूको बारेमा छलफल गर्छौँ, केही नयाँ टिप्सहरू ल्याएर हाल्छौँ। त्यो फेसबुकको ग्रुप पनि जोइन गर्नु। तपाईँले त्यो जोइन गर्नुभयो भनेदेखि तपाईँलाई लागेको कन्फ्युजन भएको क्वेसनहरू पनि त्यहाँ गएर हाल्न सक्नुहुन्छ र अरूले लेखेको क्वेसनमा चाहिँ तपाईँहरूले त्यहाँ अप्सनहरू दिएर राख्नु। त्यो ग्रुपमा चाहिँ तपाईँको रायहरू राख्दै जानुहोस्, त्यो अनुसारले सजिलो हुन्छ पढ्नको लागि, बुझ्नुहुन्छ। र अब तल अर्कोमा जाउँ हामी। अर्को भन्छ 10 नम्बर। 10 नम्बरको कुरा गर्नु पर्दाखेरि के भन्छ त, which command will you choose to convert a column of data into row. कति राम्रो हेर्नुहोस् है, यो क्वेसन सोधेको एकदम important question. Which command will you choose to convert a column of data into row? कोलममा भएको डाटालाई रोमा परिवर्तन गर्न कुन चाहिँ कमान्डको युज गर्नुहुन्छ भनेर सोध्यो। अब यो चाहिँ 2003 मा एडिट मेनुभित्र पेस्ट स्पेसल भन्ने थियो कि त्यहाँको अप्सन चुज गर्छौँ भने। अब हेर्नुहोस्, त्यसलाई म यहाँ गरेर देखाउँछु। जस्तै यो डाटा अहिले हेर्नुभयो भने भर्टिकलमा छ, यसलाई होरिजेन्टल बनाउनु पर्यो भनेदेखि म होम ट्याबमा जान्छु, कपी गर्छु र कर्सर ल्याएर राख्छु। अब कर्सर ल्याएर राखिसके पछाडि पेस्ट भित्र गएर पेस्ट स्पेसलमा जान्छु, यहाँनिर छ ट्रान्सपोज, हेर्नुहोस् है, ट्रान्सपोज गरेर ओके गर्छु। यो गर्ने बित्तिकै के हुन्छ त, हाम्रो यो ठाडो डाटालाई हामीले तेर्सो बनाउन सक्छौँ। त्यही कुरा गरेको हो त्यहाँनिर है। ट्रान्सपोजको काम भनेको भर्टिकलमा लेखिएको डाटालाई होरिजेन्टल बनाउनु है। यो भिडियो कस्तो लाग्यो त तपाईँहरूलाई? अवश्य राम्रो लाग्यो होला, त्यही आशा गर्छु म। अब राम्रो लाग्यो भने लाइक गर्न नबिर्सिनु होला। अघि नै भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नोटिफिकेसन आइकनमा बेल आइकनमा क्लिक गर्नुहोस्। मैले नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँहरूलाई जानकारी आउँछ र नयाँ नयाँ कुरा सिक्नुहोस्। र यदि तपाईँहरूलाई मैले अरू यस्तो खालको भिडियो चाहिँ बनाइदिए हुन्थ्यो भन्ने लाग्छ भने तल कमेन्ट बक्समा गएर लेखिहाल्नुहोस् र स्क्रल गर्दै जानुहोस्, तल लास्टतिर गइसकेपछि तपाईँलाई कमेन्ट लेख्ने ठाउँ आउँछ, त्यहाँ गएर कमेन्ट गर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई कुनै क्वेसनहरूको कन्फ्युजन छ भने मैले अघि नै भने हाम्रो फेसबुकको ग्रुप पनि छ, त्यो ग्रुपमा गएर तपाईँको क्वेसनहरू सेयर गर्न सक्नुहुन्छ, त्यहाँनिर तपाईँहरूले एन्सरहरू पाउनुहुन्छ। यति भन्दै म यो भिडियो यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।